राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई बोलाएपछि लेखा समिति सभापतिको आक्रोश, भ्रष्टाचार र भ्रष्टाचारी दुवैलाई ढाकछोप गर्ने काम गरेको भन्दै पोखरेलको आपत्ति। गृहमन्त्री हुँदा रविले सुराकी बापत दैनिक 50,000 बुझेको र 1 अर्ब कमिसन आउने गरी डिल गरेको माओवादी नेताको आरोप। सरकारमा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, मन्त्रालयमा अड्कियो कुरा। नगरपालिकाको ब्यानर छोपेर कार्यक्रम गर्नु गल्ती भयो भन्दै गगन थापाले मागे माफी। मेलौचीको पानी ल्याउन ढिलाइ गरेको विरोधमा नेविसंघको प्रदर्शन। मेलौची विकास समितिले भन्यो, 2 सिफ्टमा काम गरेर 28 दिनमा पानी ल्याउँछौ। झापाबाट काठमाडौँ आउँदै गरेको बस 12मा दुर्घटना, चालक सहित 3 जनाको मृत्यु। कुराकानीको स्क्रिन रेकर्ड गरेर चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। झण्डै 4 क्विन्टल गाँजा सहित चितवनबाट 2 भारतीय नागरिक पक्राउ। सर्वोच्चका लागि प्रस्तावित 6 न्यायाधीश सर्वसहमतिले अनुमोदित। 5 लाख घुससहित पक्राउ जनप्रतिनिधिलाई पीडितले थप 14 लाख बुझाएको दावी। जनताले देशको भागडोर एमालेको हातमा सुम्पिन चाहेका छन्, विष्णु पौडेलको धारणा। कोभिड-19 संक्रमण JN1 भेरिएन्टबारे के भन्छ विश्व स्वास्थ्य संगठन, यसको पुरै जानकारी। अमेरिकी संसदमा दंगा प्रकरण, डोनाल्ड ट्रम्प राष्ट्रपति पदका लागि अयोग्य घोषित लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई बोलाएपछि लेखा समिति सभापतिको आक्रोश, भ्रष्टाचार र भ्रष्टाचारी दुवैलाई ढाकछोप गर्ने काम गरेको भन्दै पोखरेलको आपत्ति। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। एनसेलको सेयर बिक्री प्रकरणबारे छलफल गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर छलफल गरेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आपत्ति जनाएका छन्। एनसेल प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समितिले पनि छलफल चाहेपछि पोखरेलले आक्रोश व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गर्दै भनेका छन्, सरकारी सुन मुसुन्डहरू सार्वजनिक लेखा समितिले गरेको एनसेल भ्रष्टाचार काण्ड सम्बन्धी निर्णयलाई र सरकारलाई दिएको दबावलाई कमजोर बनाउन र भ्रष्टाचार छोप्न आफ्नो कार्यक्षेत्रभन्दा बाहिर विभिन्न संसदीय समितिहरू मार्फत विषय बंगाउने र जनतालाई भ्रम छर्ने काम खेद व्यक्त गर्दछु र जनतालाई सचेत हुन अपील गर्दछु, उनले भनेका छन्। मंगलबार राज्य व्यवस्था समितिले प्रधानमन्त्रीसँग छलफल गरेको थियो, तर एउटा समितिले थपेको काम अर्को समितिले आफ्नो कार्यक्षेत्र समेत ख्याल नगरी प्रधानमन्त्री सहितलाई बोलाउने र अनि प्रधानमन्त्री त्यहीँ गएर यस्तो प्रस्तुति दिने कुराले सरकारी प्रयोजनमा समिति चल्न थालेको र यो भ्रष्टाचार र भ्रष्टाचारी दुवैलाई ढाकछोप गर्ने काम गरेको भन्दै पोखरेलले आपत्ति जनाएका छन्। सुशासन समिति बैठकमा मंगलबार एनसेल प्रकरणलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ मागिएको थियो। प्रचण्डले एनसेल प्रकरणमा केही न केही गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाएको उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य राजन दाहालले सुशासनको कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू गृहमन्त्री हुँदा सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। नेता दाहालले रविले सुराकी बापत दैनिक पाउने 50,000 पनि नछोडेको र करिब 1 अर्ब कमिसन आउने गरी नेपालीको व्यक्तिगत डेटा र राज्यको सुरक्षा सूचनाको काम विदेशी कम्पनीलाई दिने निर्णय गरेको आरोप लगाएका हुन्। उहाँले 32 दिन गृह मन्त्रालय सम्हाल्नु भयो, 32 दिनमा के गर्नु भयो त्यो नेपाली जनता जानकार छ, उनले भने। जनतालाई ढाँट्न हुँदैन, सत्य जे हो सत्यको जगमा उभिएर बहस गरौं। नयाँ पार्टी भएपछि नयाँ पार्टीले त नयाँपन ल्याउनु पर्यो नि, सत्यलाई स्वीकार गर्नु पर्यो, सत्यलाई आत्मसात गर्नु पर्यो, राम्रा कामको प्रशंसा गर्नु पर्यो, उनले भने। नराम्रा काम छन् भने आलोचना गर्नु पर्यो। रविजीले गृह मन्त्रालय 32 दिन सम्हाल्दाखेरि उहाँले प्रत्येक दिन सुराकी बापत लिने 50,000 त्यो पनि लिनु भएको छ। त्यति मात्रै होइन, अवैधानिक ढंगले कानून मन्त्रालय र अर्थ मन्त्रालयको स्वीकृति बिना फ्रान्सेली कम्पनीलाई नेपाली डाटा संकलनको झण्डै 1 अर्ब कमिसनको आधारमा दिनुभएको थियो। उनले भने पछि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर आएपछि तत्कालीन गृहमन्त्री लामिछानेले गरेका निर्णयहरू खारेज गरेको उनले बताएका छन्। उनले सुशासनको पक्षमा कुनै पनि राम्रा कामको सुरुवात गर्न नसकेको नेता दाहालको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टी आलोचनाको जगमा फेसबुक र सामाजिक सञ्जालमा पुराना दल र नेताहरूलाई सरापेर बनेको पार्टी भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले युरोप अमेरिकामा पढेर आएका र बौद्धिक र विलासिताको बहस गरेको उनले बताएका छन्। नेपाली समाज र नेपाली समाजको मनोविज्ञानमा त्यो बौद्धिक र विलासिताको बहस उपयोगमा आउन नसक्ने उनले बताएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब एक महिनामा सरकार छोडेको राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि सरकारमा जाने गृह कार्य सुरु गरेको छ। सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा सहभागी हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी पदाधिकारी र संसदीय दलको बैठकमा अधिकांश नेताहरूको राय सरकारमा सहभागी हुनै पर्ने रहेको राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरेको उनी निकट स्रोतको दावी छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह र श्रम मन्त्रालय दिन तयार भएको बताइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको कानून वा स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि पाउनुपर्ने अडान रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्ड बीच सरकारमा सहभागी हुने विषयमा संवाद भएको बताएका छन्। उनले मन्त्रालयको भागबाण्डामा कुरा नमिलेको समेत खुलासा गरेका छन्। अहिले सरकारको तीव्र आलोचना गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएपछि उसले यही सरकारलाई राम्रो र रामराज्य ठान्ने नेता दाहालको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीहरू उहाँहरू पाए गइहाल्नुहुन्छ, बहस छलफल चलिरहेको छ, कुरा नमिलेको मन्त्रालयमा छ, मन्त्रालय मिल्ने बित्तिकै यो सरकार रामराज्य भइहाल्छ उनले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पाल्पा जिल्ला सम्मेलनको क्रममा भएको लापरवाहीप्रति क्षमा मागेका छन्। पाल्पाको जिल्ला सम्मेलनको क्रममा नगरपालिकाको बोर्ड टाँगेर कार्यक्रम गरिएको थियो। नगरपालिकाको ब्यानर छापेर पार्टीको कार्यक्रम आयोजना गरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। आलोचना बढ्दै गएपछि उनले ब्यानर छोप्नु र सम्मेलनको ब्यानर राख्नु गम्भीर लापरवाही भएकाले आगामी दिनमा यस्तो नहुने भन्दै उनले क्षमा मागेका हुन्। पाल्पा जिल्ला सम्मेलनको क्रममा भएको लापरवाहीप्रति क्षमा चाहन्छु। सम्मेलनको लागि नगरपालिकाको तल्लो तहमा रहेको हल भाडामा लिएर त्यसमा नै मूल ब्यानर टाँगेर कार्यक्रम सुरु भएको थियो। तर हल बाहिर रहनुभएका साथीहरूले पनि मेरो कुरा सुन्न पाउनु पर्यो भनेर माग गरेपछि मन्तव्यको लागि आयोजकले भवनको माथिल्लो तलाको बारतलीमा लैजानुभयो। त्यसका लागि नगरपालिकाको ब्यानर छोप्नु र सम्मेलनको ब्यानर राख्नु गम्भीर लापरवाही हो उनले भने। यसबारे जानकारी नराख्नु र ध्यान नपुग्नु मेरो पनि गल्ती हो, त्यसप्रति म माफी चाहन्छु। पार्टीका निम्ति यो एउटा सिकाइ भएको छ। आगामी दिनमा यस्ता विषयमा थप सचेत रहनेछौँ, थापाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघले राजधानीमा मेलौचीको पानी तत्काल ल्याउन माग गर्दै विरोध प्रदर्शन गरेका छन्। बुधबार सो संगठनले मेलौचीको पानी ल्याउन ढिलाइ भएको विरोधमा प्रदर्शन गरेको हो। बानेश्वरको पञ्चकुमारी मन्दिरबाट निस्किएको विरोध र्याली आइप्लेक्स मल अगाडि पुगेर विरोध सभा परिणत भएको थियो। विरोध सभालाई नेवी संघका नेताहरूले सम्बोधन गरेका छन्। विरोध र्यालीमा प्रदर्शनकारीले मेलौचीको पानीमा भ्रष्टाचार बन्द गर, पानीमा राजनीति बन्द गर, आश्वासन होइन पानी देऊ, मेलौचीको पानी हामीले कहिले खाने भने लगायतका नारा लेखिएका ब्यानर बोकेका थिए। यस्तै सरकार र निर्माण कम्पनीको लापरवाहीले मेलौचीको पानी अवरुद्ध भएको भन्दै काठमाडौँवासी आन्दोलित बनेपछि मेलौची खानेपानी विकास समितिले 28 दिनको भाका मागेको छ। विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले एक विज्ञप्ति जारी गर्दै अब 2 सिफ्टमा काम गराएर 28 दिनमा काम सम्पन्न गर्ने र मेलौचीको पानी काठमाडौँमा झार्ने बताएका छन्। वर्षामा आएको बाढीका कारण गएको 8 असारदेखि मेलौचीको पानी काठमाडौँ झरेको छैन। मर्मत र सरसफाईका लागि कामको जिम्मा पाएको निर्माण कम्पनीले अहिलेसम्म काम समेत अघि बढाएको छैन। त्यही कारण काठमाडौँका स्थानीयवासीले आन्दोलन थालेपछि आयोजनाले 28 दिनमा काम सम्पन्न गर्ने र त्यसपछि काठमाडौँमा पानी आउने प्रतिबद्धता जनाएको हो।
झापाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बारामा दुर्घटनामा परेको छ। बस र ट्रक अमलेखगञ्ज नजिकै 3 नम्बर पुलमा गैराती करिब 2 बजे ठक्कर खाँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर ट्रक चालक तनहु पिपलटारका 28 वर्षीय पूर्ण गुरुङ, बस चालक मकवानपुर हेटौँडा उपमहानगरपालिका 3 का 40 वर्षीय हरि शमशेर सुयाल र करिब 35 वर्षीय एक पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। गम्भीर घाइते भएका उनीहरूको उपचारको क्रममा हेटौँडा अस्पतालमा मृत्यु भएको हो। झापाको काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बा 3001 ख 2587 नम्बरको बस र हेटौँडाबाट पथलैयातर्फ जाँदै गरेको ना 7 ख 7300 नम्बरको ट्रक पुलमा जुधेका थिए। घाइतेहरूको हेटौँडा अस्पताल र पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। फेसबुकको मेसेजिङ एपमा साथी बनेर वार्तालाप स्क्रिन रेकर्ड गरेर चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 44 वर्षीय डिलबहादुर गलामी छन्। गुल्मीको सत्यवती गाउँपालिका घर भएका गलामीलाई पुस 2 मा बाँकेबाट पक्राउ गरिएको साइबर ब्युरोका सूचना अधिकारी पशुपति कुमार राईले जानकारी दिएका छन्। वार्तालापको स्क्रिन रेकर्ड सम्पादन गरेर आरोपीले सामाजिक सञ्जालमा अश्लील सन्देश पोस्ट गरेर एकल महिलाको चरित्र हत्या गरेको आरोप छ। उनलाई विद्युतीय कारोबार ऐन 2063 को कसुरमा काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको एसपी राईले जानकारी दिए। जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्धको अभियोग पत्र असोज 29 मा जिल्ला अदालतमा दर्ता गराएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले 396 किलो लागु औषध गाँजासहित दुईजना भारतीय नागरिकलाई पक्राउ परेको छ। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश सबल जिल्ला बैजय थानापुरा गाउँका 45 वर्षीय अनिल गिरी र केलावती थाना अपवती कुतपुर गाउँका 37 वर्षीय राजपाल सिंह छन्। उनीहरूलाई प्रहरीले मंगलबार साँझ सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब परीक्षक विजय राज पण्डितका अनुसार उनीहरूलाई भरतपुर महानगरपालिका 1 स्थित आमटारीबाट पक्राउ गरिएको हो। उनीहरूले भारतीय नम्बर प्लेटको ट्रकमा क्याबिनको भागमा फल्स बटम बनाई प्लास्टिकको बोरामा 28 पोका बनाई लुकाई छुपाई मुगलिनबाट नारायणघाटतर्फ ल्याउँदै गर्दा पक्राउ गरिएको हो। प्रहरी उपरीक्षक रामेश्वर कार्की सहितको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई लागु औषध ओसार पोसार मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतका लागि प्रस्तावित 6 न्यायाधीशहरू सर्वसहमतिले अनुमोदित भएका छन्। आज बसेको संसदीय सुनवाई समितिको बैठकले न्यायाधीशहरू सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल, बालकृष्ण ढकाल र महेश शर्मा पौडेललाई समितिले सर्वसहमतिले अनुमोदन गरेको हो। गत मक्सिर 24 गतेदेखि सुनवाई भएका उनीहरू सर्वसहमतिले अनुमोदन भएको समिति सभापति पशुपति शमशेर राणाले जानकारी दिए। बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष ताराबहादुर कार्की सोमबार 5 लाख घुससहित पक्राउ परे। घरबाटो सिफारिस गरिदिने प्रयोजनका लागि घुस मागेको उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा सोही उपमहानगरपालिका वडा नम्बर 7बाट पक्राउ गरेको थियो। जनप्रतिनिधि कार्कीलाई अख्तियारले पक्राउ गरेसँगै उनीबारे थप विवरण सार्वजनिक भएको छ। पीडित राजन उप्रेतीले आरोपी वडाध्यक्ष कार्कीले घुससहित पक्राउ पर्नु अघि पनि आफूबाट पटक पटक गरेर 14 लाख रुपियाँ बुझिसकेको दावी गरेका हुन्। उनले आफूसँगै सम्बन्धी पर्याप्त प्रमाण समेत रहेको बताएका छन्। घरबाट सिफारिसमा वडाध्यक्ष कार्कीले पटक पटक गरेर रकम लिएको उनको दावी छ। स्थानीय घर जग्गा कारोबारी उप्रेतीले काठमाडौँका राणा परिवारसँग जग्गा खरिद गर्ने क्रममा घरबाट सिफारिसका लागि ओडामा निवेदन दिएका थिए। सो क्रममा वडा अध्यक्ष कार्कीलाई 3 लाख, 5 लाख र 6 लाख सहित कुल 14 लाख रुपियाँ बुझाइएको र अहिले सोही जग्गा बिक्री गर्ने क्रममा सिफारिस माग्दा वडा अध्यक्षले पुनः आफूसँग 10 लाख रुपियाँ मागेको उप्रेतीको भनाइ छ। रकम मागेर हैरान पारेपछि बाध्य भएर अख्तियार गुहार्नु परेको उनको भनाइ छ। मैले राज्यलाई कर बुझाएर कानूनसम्म ढंगले नम्बरी जग्गा किनबेच गर्न नपाउने भन्ने त कानूनमा छैन, तर घरबाट सिफारिस माग्न जाँदा कहिले वडा अध्यक्षको खातामा 2 लाख, 5 लाख कहिले को मार्फत रकम दिइरहेको उनले बताएका छन्। तर अन्तिममा एकमुष्ट 10 लाख रुपैयाँ मागेपछि बाध्य भएर म आफैले अख्तियार गुहारेको हुँ, उनले भने। होटेलको सीसी क्यामेरा हेर्दा सबै प्रमाण स्पष्ट देख्न सकिन्छ। वडा अध्यक्ष कार्कीले सोमबार जितपुर स्थित एक होटलबाट उप्रेतीसँग नगद 5 लाख रकम लिएको बताइएको छ। कार्कीलाई अख्तियारको टोलीले नियन्त्रणमा लिएपछि उनले मन्दिर निर्माणका लागि रकम लिएको दावी गरेका थिए, तर केरकारका क्रममा उनले घुस नै लिएको खुलेको बताइएको छ। वडा अध्यक्ष कार्कीले पटक पटक घुस रकम मागेपछि सो बारेमा आफूले उपप्रमुख भोला प्रसाद अधिकारी र 12-4 क का प्रदेशसभा सदस्य देवनारायण चौधरी समक्ष समेत गुनासो गरे पनि कुनै सुनवाई नभएको उप्रेतीको भनाइ छ। वडा अध्यक्ष कार्की, उपप्रमुख अधिकारी र प्रदेशसभा सदस्य चौधरी नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। वडा अध्यक्ष कार्की तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा स्वकीय सचिव भएर काम गरेका थिए। माओवादीबाट राजनीतिमा प्रवेश गरेका कार्की यसअघि जनजागरण मध्यवर्ती सामुदायिक वनका अध्यक्ष समेत भएका थिए। मध्यवर्ती सामुदायिक वनका अध्यक्ष हुँदा सालको काठ आफू खुसी बिक्री गरेर रकम हिनामिना गरेको आरोप समेत उनीमाथि छ, जुन विषय अहिले अख्तियारमा विचाराधीन छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली जनताले मुलुकको शासनको भागडोर एमालेलाई सुम्पिन चाहेको बताएका छन्। पार्टीको झुलाघाट चिवा भन्ज्याङ यात्राको क्रममा जनताले भोगेका सबै समस्याको समाधान गर्न पनि मुलुकको शासन सत्ता एमाले लिनुपर्ने र त्यसको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्ने आम जनताको चाहना रहेको आफूहरूले पाएको अध्यक्ष पौडेलको दावी छ। उनले आम जनताले आफूहरूको यात्राको क्रममा एमालेप्रति असाधारण आशा, भरोसा र विश्वास गरेको जिक्र गर्दै त्यसलाई महत्वपूर्ण पुँजीको रूपमा ग्रहण गरेर अघि बढ्ने बताएका छन्। देशलाई सुख, शान्ति र समृद्धिको यात्रामा अघि बढाउन एमालेको विकल्प नभएको पनि यात्राको क्रममा अनुभूति भएको अध्यक्ष पौडेलको भनाइ थियो। उनले पार्टी अध्यक्ष ओलीप्रति देशभरका सबै उमेर समूहका मानिसहरूको असाधारण आकर्षण रहेको पनि बताएका छन्। उपाध्यक्ष पौडेलले संकल्प यात्राको क्रममा पाएका सबै सुझावहरूलाई सूचीकृत गरेर एमाले आगामी दिनमा अघि बढ्ने बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOले मंगलबार नयाँ कोभिड-19 संक्रमण JN.1लाई भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा वर्णन गरेको छ। संगठनका अनुसार प्रमाणहरूले यो भेरिएन्टले मानिसको स्वास्थ्यमा भने कम जोखिम निम्ताउने देखाएको छ। समाचार एजेन्सी रोटर्सका अनुसार दुई विज्ञहरूले कोभिड-19को अन्य भेरिएन्टको तुलनामा यो स्ट्रेन सजिलैसँग प्रतिरक्षा प्रणालीमा प्रवेश गर्न सक्ने बताएका छन्। तर अहिलेसम्मको यो भेरिएन्टले गम्भीर खतरा निम्ताएको कुनै पनि प्रमाण भेटिएको छैन। WHOले JN को गम्भीर संक्रमणमा भने विद्यमान खोप प्रभावकारी नहुने बताइएको छ। छिमेकी राष्ट्र भारतको केरलामा यस नयाँ भेरिएन्टका केसहरू रिपोर्ट गरिएका छन्। यद्यपि नयाँ भेरिएन्टका केसहरूको सही संख्या निश्चित गरिएको छैन, किनभने यो भेरिएन्ट जिनोम सिक्वेन्सिङमा मात्र प्रकट हुन्छ। तर केही दिन यता प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले रिपब्लिकन नेता डोनाल्ड ट्रम्पलाई अमेरिकी संविधानमा विद्रोहको उपधारा उद्धृत गर्दै 244को राष्ट्रपतीय निर्वाचनको दौडमा बाहिर निकालेको छ। अदालतले यो निर्णय 4-3ले सुनाउँदै ट्रम्प चुनाव लड्न योग्य नभएको बताएको हो। अमेरिकी संविधानको 14औं संशोधनको धारा 3 को प्रयोग गरी राष्ट्रपति चुनावका लागि अयोग्य ठहरिएको यो पहिलो पटक हो। यसअघि अमेरिकाका धेरै राज्यमा ट्रम्पलाई चुनाव लड्न प्रतिबन्ध लगाउने प्रयास असफल भएको थियो। मंगलबार लिएको निर्णय कोलोराडो राज्यमा मात्र लागू हुनेछ। यस निर्णयमा पुनरावेदन विचाराधीन छ, त्यसैले यसलाई अर्को महिनासम्म स्थगित गरिएको छ। सर्वोच्च अदालतले आफ्नो फैसलामा लेखेको छ, हामी यत्तिकै यी निष्कर्षमा पुगेका छैनौं। हामी हाम्रा अगाडि रहेका प्रश्नहरू र त्यसको नतिजा कतिको ठूलो हुने भन्ने बारेमा पनि सचेत छौं। यसैगरी हामी कानूनको कार्यान्वयन गर्ने हाम्रो गम्भीर कर्तव्यमा सचेत रहँदै कुनै डर, पक्षपात बिना र हाम्रो निर्णयप्रति जनताको प्रतिक्रियाबाट प्रभावित नभई वैधानिक निर्णय दिइरहेका छौं, अदालतले भनेको छ। कोलोराडो राज्यको अदालतले तल्लो अदालतका न्यायाधीशहरूको निर्णयलाई उल्टाउँदै यस्तो आदेश दिएको हो। तल्लो अदालतले जनवरी 6, 2021मा अमेरिकी संसदमा आक्रमणको लागि ट्रम्पले भिडलाई हिंसाको लागि उस्याएको बताए पनि ट्रम्पलाई राष्ट्रपतिको दौडमा रोक लगाउन नसकिने फैसला गरेको थियो। कोलोराडो सर्वोच्च अदालतको निर्णय कम्तीमा 4 जनवरी 2024सम्म लागू हुने छैन। यो निर्णयसँगै अब ट्रम्प रिपब्लिकन पक्षबाट उम्मेद्वारीको दौडमा रहन सक्छन् कि छैनन् भन्ने निर्णय गर्नु अमेरिकी सर्वोच्च अदालतका लागि चुनौतीपूर्ण हुनेछ।
हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।